नमस्ते छ सबैजनालाई, तपाईलाई फेरि पनि स्वागत छ गोर्खा इन्भेस्टरमा। 2025 राम्रै जाँदै होला। अनि आज टपिक हेरेर बुझिहाल्नुभयो, आज चाहिँ छ इन्भेस्टमेन्ट जमिनमा, ल्यान्डमा। अनि भनाइ त हामीले सुनेकै हो है, गाडी किन्ने गधा, सुन किन्ने आधा, जमिन किन्ने राजा भनेको। र आजको भिडियो चाहिँ यस सम्बन्धी हो। तर जमिन किन्दाखेरि पनि हामीले एक दुईवटा कुरा याद गर्नुपर्ने हुन्छ, विशेष डकुमेन्टेसन र प्रोसेसको विषयमा। अनि यो विषयमा जानकारीको लागि चाहिँ म स्वयं आफै सिलगढी गएको थिएँ। अनि मेरो काका अनि मेरो ज्वाइँ है दुईजना रियल इस्टेट बिजनेसमा हुनुहुन्छ र उहाँहरूसँग मैले बात पनि गरेको छु र एक दुईवटा प्रपर्टी म तपाईँहरूलाई देखाउने पनि छ। र आजको भिडियोमा रियल इस्टेट सम्बन्धी म के के कुरा गर्नेछु भन्दाखेरि एउटा चाहिँ प्रोसेस के हो, अर्को कुरा चाहिँ जमिन जेन्युन हो कि होइन, अनि के के हामीले छान्नु जरुरी छ, यो चाहिँ भिडियोको अन्तमा म भन्नेछु है। र पहिला म तपाईँहरूलाई सिलगढीमा गएको थिएँ अनि यो भिडियो तपाईँहरूलाई देखाउनेछु र यो भिडियो तपाईँले हेरिहाल्नुहोस्। त्यसको बादमा अन्तमा एकदमै इम्पोर्टेन्ट कुरा म फेरि गर्नेछु र भिडियोको अन्तसम्म बनिरहनु होला। मेरो आफ्नै काकाले सिलगढीमा आफ्नो घर है सेलमा राख्नुभएको छ। अनि मलाई काकाले भन्नुहुँदाखेरि मैले यो यहाँनिर गरिरहेको छु प्रसारण र सबै डकुमेन्टेसन्सहरू मैले पनि चेक गरेँ। चेक गर्दाखेरि सबै ओके नै छ। अनि यो ल्यान्ड, यो जमिन काका अनि काकीको नाममा नै छ है। र अरू जमिन पनि छ जो चाहिँ काकाले पावर अफ अटर्नी लिएर काम गर्नुभएको छ र त्यो जमिनको विषयमा पनि म तपाईँहरूसँग कुरा गर्नेछु र म तपाईँहरूलाई फिल्डमै लगेर आज देखाउनेछु। किन भन्दाखेरि गोर्खा इन्भेस्टर यस्तो एउटा युट्युब च्यानल म बनाउने इच्छा छ जहाँनिर म बसेर मात्रै बात गर्दिनँ। अस्ति नै भनिसकेको थिएँ, एक दुईजना यो फिल्डको हस्तीहरूलाई पनि लिएर आउनेछु, अनुभवी मान्छेलाई पनि लिएर आउनेछु अनि म आफै पनि पुग्नुपर्ने जग्गामा पुगेर तपाईँहरूलाई देखाउनेछु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोस् होला, किन भन्दाखेरि यहाँनिर हामीले वेल्थ कसरी क्रिएट गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ।
यो चाहिँ बोजूको स्टाइलको रेसिपी वाचिपा।
कि पर लगेको चाहिँ बाँडिसकेर हाम्रो बिचमा ल्याउनु जग्गा छैन।
वाचिपा।
पाएन नि तिमीहरूले, पाएन, कति पाएन।
I'm about to have our traditional food which is called wachipa.
अनि टक्कै खानु।
र तपाईहरुलाई फेरि पनि स्वागत छ है। म यहाँ काकाहरू घरमा आइरहेको छु अनि यो शिव मन्दिरदेखि मलाई हार्डली 5 मिनट्स लाग्यो है, एकदमै नजिक। अनि यहाँ रोड पनि छ अनि यो रोडको साइडमा यहाँनिर गेट छ र यहाँ हेर्नुहोस् यो गेटभित्र चाहिँ गाडी दुईवटा पार्किङ मजाले हुन्छ है। अन्त यहाँनिर घर छ, घरको यो गेटहरू पनि राम्रो छ अनि यहीँ रोड छ अनि लोक्यालिटी राम्रो छ। यो जङ्गल देख्दै गर्नुभएको चाहिँ एनबियुको कम्पाउन्ड हो, त्यो जुन चाहिँ इँटाको बार छ त्यहाँदेखि उता एनबियु हो। र यहाँनिर गेटहरू पनि राम्रो छ अनि दोकान है, यहाँ दोकान सटर छ अनि यहाँको यो चाहिँ फ्रन्ट छ यो घरको चाहिँ है। सो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई डिएम गर्न सक्नुहुन्छ अनि मेरो फोन नम्बर पनि म यहाँ तल हालिदिएको छु है। र यो प्रपर्टी चाहिँ मेरो आफ्नै काका है, मेरो बाबाको भाइको आफ्नै प्रपर्टी हो अनि काकाकै नाममा नै छ। कागजपत्रहरू मैले पनि चेक गरेको छु अनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने है सिलगढीमा, किन भन्दाखेरि सिलगढीमा धेरै जस्तो कतिवटा फ्रडहरू हुने हुन्छ। अब जमिनहरू है, पैसा छ भने पनि आफूले राम्रै जमिन कागजपत्र चेक गर्दा पनि आफूले नबुझ्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो कुराहरू अब मैले सबै हेरेँ, चेक गरेँ अनि चेक गर्दाखेरि डकुमेन्ट्सहरू सबै ठिकै छ। अनि काकाले पनि मजाले नै चेक गर्नु भएर काकाको नाममै छ जमिन है, काकीको नाममा। सो यो एउटा मौका हो इन्भेस्टमेन्ट गर्ने र तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है। र यो मात्रै होइन, अलिकति पर जमिन पनि छ, प्रपर्टीहरू पनि छ, ल्यान्डहरू पनि। अनि सो ल्यान्डहरू पनि तपाईँहरूलाई मन परेको खण्डमा तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुनेछ।
जङ्गल छ नि झाडी, यो चाहिँ एसएचजी के अरे 100 डेजले बनाएको बाटो हो नि, नरेगाको बाटो हो यो।
हजुर। ए उयो परको बाटो चाहिँ?
हजुर, यो 16 फुटे बाटो हो।
हजुर हजुर।
यसरी आएर यो हेब्रोन स्कुल,
ए यो अगाडिको हेब्रोन स्कुल हो?
हेब्रोन स्कुल नि, हेब्रोन इन्टरनेसनल स्कुल, यो मार्था स्कुल, त्यहाँदेखि उतापट्टि युनिभर्सिटी।
हजुर हजुर।
ए यसको उतापट्टि चाहिँ युनिभर्सिटी, त्यो मन्दिर देख्दै ए याद भयो मलाई।
उयो जङ्गल देख्दै गरेको युनिभर्सिटीको जङ्गल, त्यो युनिभर्सिटी
त्यहाँदेखि उतापट्टि हाइवे छ है, एसियन हाइवे।
त्यो हाइवे हो। यो उत्तरा हो, यो उत्तराको अपार्टमेन्ट हो।
हजुर, उत्तराको अपार्टमेन्ट हो त्यो है।
उयो
त्यस्तो टाढो त होइन नि,
एकदम यो त आधी किलोमिटर पनि पर्दैन हाइवे।
पर्दैन नि। हजुर काका, यो बाटो चाहिँ अघि हामी आयो नि घुमेर आयो।
हजुर, यो बाटो चाहिँ हेब्रोन स्कुलबाट आयो, अनि यो चाहिँ 14 फुटे बाटो छ यहाँनिर।
हजुर। ए यहाँ यो पनि बाटो आउँछ बादमा?
हजुर, बाटो हो यो, यो रोड हो, यो रोड हो।
ए यो यस्तो गरेको पनि बाटै हो यो है।
त्यहाँदेखि यसरी गयो, यहाँ पनि रोड हो यो, यहाँ पनि 14 फुटे रोड छ, यसरी गयो हो।
हजुर।
त्यहाँदेखि यो पनि यसरी रोड गयो, यो रोड गयो।
ए यहाँ पनि 14 फुटेको। हजुर।
यो चाहिँ हाम्रो प्लट हो, यो पनि हामीले बिक्री गरेको।
ए बेच्ने प्लट चाहिँ कुन चाहिँ हो? ए यो चाहिँ बिक्री भइसक्यो।
यताबाट आउने यो बाटो, यो चाहिँ हामीले 12 फुटे बाटो छोडेको छ।
हजुर हजुर।
अनि यो प्लट पनि हाम्रो बिक्री भयो।
ए यो पनि बिक्री भइसकेको। हजुर हजुर।
यो 4 कट्ठा, त्यहाँदेखि यहाँ उतापट्टि 2.5 कट्ठा छ, यो चाहिँ मैले कान्छी बहिनीलाई दिइरहेको छु कि।
ए यता चाहिँ है।
त्यहाँदेखि यो 5 कट्ठा हाम्रो बिक्रीमा छ।
ए यो पनि सेलिङमै हो।
यो सेलिङमा 5 कट्ठा। हजुर हजुर।
यो पनि हो। यसको उतापट्टिको पनि होला।
अनि यता यता हुन्छ यो बिक्री भएको, यहाँ 2.5 कट्ठा बिक्रीमा छ हो, यहाँ 5 कट्ठा बिक्रीमा छ हाम्रो यो।
हजुर हजुर। ए
अनि यहाँनिर 16 फुटे बाटो छ फेरि, यो चाहिँ फेरि हाम्रो 16 फुटे रोड हो,
ए यो चाहिँ रोडै हुन्छ फेरि।
यो रोड हो। यहाँ डिमार्केसन हेर्नु नि, यहाँदेखि यो डिमार्केसन हो।
हजुर हजुर। ए यहाँबाट रेड बनिन्छ।
फेरि हामीलाई ड्रेनेज सिस्टमको लागि एकदम प्रब्लम छैन।
यहाँ ड्रेनेज पनि रहेछ नि त है।
यहाँ चाहिँ म्याक्सिमम् ड्रेनेज सिस्टमको प्रब्लम हुन्छ, यहाँ चाहिँ प्रब्लम छैन।
हजुर। उयो बर्खामा पानी त भरेर आउँदैन होला, त्यस्तो त प्रब्लम छैन।
एकदम यो सुकिताले है, यो बर्खामा बग्ने खोला हो।
सुकिताले। हजुर।
अनि यहाँबाट यसरी गएर हामी पर यो पनि फेरि 16 फुटे रोड बनिएको छ। यो चाहिँ जति आज 100 डेज चाहिँ चालु हुनु हो भने चाहिँ हाइवे पुगिसकेको हुन्छ।
हजुर, उतापट्टि पनि। ए भनेपछि फ्युचरमा पुग्ने स्कोप चाहिँ।
यहाँ पस्नुको लागि चाहिँ 3-4वटा अप्सन छ रोड।
हजुर हजुर।
यो जमिनमा पस्नुको लागि चाहिँ 3-4वटा अप्सन छ। हेब्रोन इन्टरनेसनल स्कुलको अगाडिबाट पनि आउँछ, पछाडिबाट पनि आउँछ, यो बाटो पनि छ, प्लस यो 16 फुटे बाटो यसरी गएर यो 100 डेजले बनाएको बाटो हो, गभर्मेन्ट रोड हो।
ए
अनि यहाँबाट गएर चाहिँ पर त्यो एटिएमको टर्निङ छ कि त्यहाँ निस्किन्छ रङ्गियाको।
हजुर। ए
अन्त यसरी यो यहाँनिर एउटा पुल बनियो भने यहाँबाट यसरी गएर हामी बादलाबारी, यहाँबाट चाहिँ हामी पर के अरे गोसाइपुर निस्किहाल्छ, गोसाइपुर निस्किहाल्छ।
ए गोसाइपुर सिधै पुग्छ त्यहाँबाट। हजुर हजुर हजुर।
यहीँ हो, यो पल्लोपट्टि यसरी रोड गएको छ, अनि यो रोड गएर त्यहाँनिर टच हुन्छ।
हजुर।
अब यहाँ चाहिँ अलिकति बस्ती बस्नु मात्रै पऱ्यो।
हजुर।
अन्त यहाँ चाहिँ अब योपालिदेखि कन्स्ट्रक्सन पनि हुँदैछ घर।
भनेपछि फ्युचरमा यो बाटो बन्यो भने 5 मिनट
यो बाटो बन्यो भने चाहिँ सिधै हामी 5 मिनट पनि लागेन, से 2 मिनट्स।
पनि लाग्दैन, 2 मिनट्स।
हजुर, यहाँ उत्तराको यो प्लटिङहरू छ।
ए हजुर। अन्त काका, ए म अलिकति तपाईँहरूलाई है म अघि भनेको थिएँ काकाको घर पनि मैले देखाएँ। अनि मैले अब भनेको मेरो आफ्नै बाबाको भाइ हुनुहुन्छ है। र सिलगढीमा जमिन किन्नु अब एकदमै कस्तो भन्दाखेरि धेरै मान्छे चिप्लेको छ, तर अब काकाले यहाँ आएर अब बेस बनाउनु भएको छ। अनि विशेष गरेर माथिबाट अब पाहाडबाट आउनुभएको होइन हाम्रो नेपाली दाजुभाइलाई चाहिँ अब धेरै प्रब्लम हुन्छ र काका अनि ज्वाइँ मिलेर धेरै राम्रो कामहरू गरिरहनु भएको छ। र यहाँनिर मलाई पनि साँच्चै नै मन पऱ्यो यो प्रपर्टीहरू हेर्दाखेरि। अनि काका विषय अलिकति काकासँग अलिकति विषय लिएर बात गर्नेछु है। अन्त काका टोटल कति प्लट चाहिँ I mean सेलिङमा छ अहिले तपाईँको यहाँ?
अहिले हाम्रो यहाँनिर 5 कट्ठा छ, अनि यहाँनिर 2.5 कट्ठा छ, त्यहाँदेखि उतापट्टि गयो भने 3 कट्ठा छ।
3 कट्ठा।
हजुर, त्यहाँदेखि प्लस यहाँनिर हाम्रो 13 कट्ठा, त्यो पनि प्रायः जस्तो मिलाइसकेका छौँ।
अन्त ए
र हामीसँग जमिन त प्रशस्तै छ जता पनि, तर अब हामी चाहिँ के गर्छौँ भने डिस्प्युट जमिनहरू चाहिँ पटक्कै लिँदैनौँ अनि कारोबारै गर्दैन।
हजुर हजुर हजुर, पुरै चेक गरेरै लिनुभएको छ है।
एकदम त्यसको रुट पुरा सर्च गरेर, ताकि पछि किन्नेलाई पनि कुनै प्रकारको धोका नहोस्।
हजुर हजुर हजुर,
अनि फेरि अब सबैले अब क्यास गरेर घर बनाउनु सक्दैन, प्रायः जस्तो लोन गर्नै पर्छ।
लोनै गर्छ। हजुर,
अनि यो हामी जति पनि हामीसँग जमिनहरू छ त्यो चाहिँ एकदम लोनेबल, एकदम लोन पाउने,
लोन पनि पाइहाल्यो। ए भनेपछि टेन्सन। अब ब्याङ्कले लोन दियो भनेपछि त्यसमा केही डिस्प्युट छैन, किन भन्दाखेरि मान्छे झुक्क्यो भने पनि ब्याङ्क झुकिँदैन नि त।
एकदम डिस्प्युट छैन। अह, त्यो चाहिँ हुँदैन
हजुर। अन्त भनेपछि भनिन्छ 4 कट्ठाभन्दा कम्ती बेच्दैन भन्छ नि त, काकाले 2.5 कट्ठा पनि बेच्नुहुन्छ यहाँनिर है?
है। 2.5 कट्ठा यहाँ त अब मान्छेले 1.5 कट्ठामा किनेर घर बनाएको छ,
ए भनेपछि कसैले 1.5 कट्ठा किन्नु चाह्यो भने पनि त्यस्तो पनि छ।
त्यस्तो पनि पाउँछ यहाँ। हजुर,
यो फिलहाल यो प्लटमा चाहिँ मिनिमम 2.5 कट्ठा।
हाम्रोमा चाहिँ 2.5 कट्ठा छ, 3 कट्ठा छ, 5 कट्ठा छ, हातमा छ।
हजुर, त्यति चाहिँ अहिले रिमेनिङ छ नि त है। हजुर।
अनि अझै हामीसँग यहाँनिर 13 कट्ठा पनि यो अब नेगोसिएट गर्दैछौँ त्यो कारण।
ए अन्त मैले सुनेको थिएँ अब सिलगढीमा जमिन किनेर घर बनाउनु मान्छेलाई प्रब्लम हुन्छ, काकाले घर पनि बनाइदिनु हुँदैछ भनेर सुनेको थिएँ, त्यो विषयमा चाहिँ?
यहाँ चाहिँ यो जुन चाहिँ देख्नुहुँदैछ अब यो पनि, यो बाउन्ड्री वाल पनि मैले नै गरिदिएको।
हजुर। ए
अनि यहाँनिर काम गर्नु त सजिलो त छैन, अब माथि जस्तो सिधा सादा कुरा चाहिँ हुँदैन यहाँ।
हजुर हजुर।
अब यहाँ तोडफोड चोरी चकरी त धेरै नै हुन्छ। अब सबै मान्छे नराम्रो छ भन्न सकिँदैन, तर अब सबै राम्रो छ भन्न पनि सकिँदैन। तर अब त्यस्तो तोडफोड हुने कुराहरू, चोर्ने कुराहरू त यहाँ धेरै हुन्छ अब, तर म आफैले यो कामहरू एउटा रिस्क लिएर गरिदिन्छु।
हजुर। ए भनेपछि काकाले अगर कसैलाई यो गार्ड वाल हाल्नु छ या त घर बनाउनु छ, बाउन्ड्री वालहरू बनाउनु छ, कन्स्ट्रक्सनहरू सबै गरिदिनुहुन्छ है।
बाउन्ड्री वालहरू कन्स्ट्रक्सन। हजुर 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 हजुर
त्यसको त अब बादमा जमिन किनेर कुरा गर्दा भइहाल्छ नि त है। अन्त हुन्छ काका, thank you तपाईँलाई है। र हजुर, मैले यो च्यानलमा हालेको कारण चाहिँ अब इन्भेस्टमेन्ट गर्ने धेरै तरिकाहरू हुन्छ है।
हुन्छ, तिमीलाई पनि एकदम thank you.
अब सेयर मार्केटको कुराहरू त गरि नै रहेको छु मैले, इन्सुरेन्सहरू। अनि सिलगढीमा है जमिन पनि अब सुन किन्ने आधा जमिन किन्ने राजा अनि गाडी किन्ने गधा भनेको जस्तो। र यहाँनिर है हाम्रो काकाले पनि बहुत मिहिनेत गर्नुभएर सिलगढीमा यहाँ धेरैजनालाई जमिन दिलाउनु भएको छ। अनि घर त अघिको काकाको आफ्नै नाममै छ। अनि यो जमिनहरू पनि सायद काकाले पावर अफ अटर्नी लिएर गर्नुभएको होला है।
होइन, यो मालिककै नाममा छ, अनि मालिकले नै, खास मालिकले नै रेजिस्ट्री दिन्छ।
हजुर। ए अनि यसमा के भन्दाखेरि चाहिँ सिलगढीमा मेन अब जुन चाहिँ मिडलम्यान पक्रिनु पनि एकदमै साह्रो पर्छ र काकाले चाहिँ यहाँनिर ल्यान्डको ओनरहरू एकदमै मजाले चिन्नु भएको छ है। र हजुर, काकाले अग्रिमेन्ट लिनुभएको छ अनि त्यो अग्रिमेन्ट चाहिँ एकदमै लिगल प्रकारले गर्नुभएको छ है।
हामीले अग्रिमेन्ट गरेको छौँ।
र तपाईँहरूले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ यो अगर है तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ। अनि यो बाइक अरू प्रपर्टीहरू पनि छ, बादमा तपाईँहरूलाई अब देखाउने छु, साझा गर्नेछु। अनि ज्वाइँ हुनुहुन्छ है, अनि जेरेमीज्यू, तपाईँले आफ्नो कम्पनी पनि त स्टार्ट गर्नुभएको छ नि त है यो ल्यान्ड रिलेटेड, आफ्नो भूमि।
नमस्ते। हजुर हजुर, आफ्नो भूमि, यस।
हजुर, त्यो विषयमा अलिकति प्रकाश हालिदिनुहोस् न।
आफ्नो भूमि चाहिँ एउटा के पाराले सुरु गरेको भने पहिला सिलगढीमा फर्स्ट फर्स्ट आउँदाखेरि मैले अब अलिअलि भएको पैसा जमिनमा हालेँ। अनि त्यो तर साह्रै राम्रो भएन, किनभने आफ्नै अब नेपालीहरूकैबाट लिएको थिएँ, तर I don't know, something was wrong, मलाई पनि त्यस्तो आइडिया थिएन। अन्त कति पैसा डुब्यो। त्यहाँदेखि बादमा चाहिँ I realize why not, यहाँनिर त्यस्तो त धेरै भइरहेको छ है, किनभने अब पहिल्यैदेखि हुँदै आएको अब सिलगढीमा जमिन किन्दाखेरि मान्छेलाई छक्का पन्जा भएको हामी सबैलाई एकदमै विदितै छ त्यो कुरा है। अनि त्यो आफूसँग पर्दाखेरि पनि अरूको दुःख अझै बुझिँदो रहेछ। अनि त्यो सोचेर चाहिँ मैले अब एकदम मलाई अब एकदमै बिजनेस मनपर्ने, अनि पहिल्यैदेखि त्यो गर्दै पनि आएको भएकोले गर्दाखेरि why not give it a try भन्ने भयो। अन्त त्यो हुँदा हुँदा लगभग अहिले अलमोस्ट 5 इयर्स रनिङ यो कम्पनी आफ्नो भूमि। It's a legal registered company. अनि जे पनि हुन्छ हाम्रो लिगली कम्पनीको थ्रु नै हामी गर्छौँ। अन्त यो यसमा चाहिँ अहिले चाहिँ हाम्रो अलिकति पोर्टफोलियो बढेको छ। पहिला सुरुवात हुँदाखेरि कम्ती थियो, अहिले अलिकति जे होस् एटलिस्ट अहिलेसम्म हामीले जति पनि क्लाइन्टहरूलाई डेलिभर गरेको छौँ, we have offered the best price at a good location है। अनि हामी यहाँनिर प्रायः जस्तो मिडलम्यान चार्जेस हुँदैन। यहाँनिर तपाईँको जे रेट हुन्छ जेन्युन रेट हुन्छ। यहाँनिर तपाईँले थप पैसा खायो, यस्तो भयो, उस्तो भयो भन्ने हुँदैन। अनि मेरो आफ्नो लिगल टिम छ, अनि उनीहरूले सबै डकुमेन्ट्स भेरिफाई गर्छ। अनि भेरिफाई गरेपछि मात्र म मेरो क्लाइन्टलाई पनि म सजेस्ट गर्छु है। मेरो आफ्नै रेभेन्यू सर्वेयरहरू छ, उनीहरूले सबै चेक गरेर पोजिसनदेखि लिएर डकुमेन्ट सबै भेरिफाई भइसकेपछि अल एङ्गल ठिक छ भनेपछि चाहिँ त्यहाँदेखि मात्र म काम अगाडि बढाउँछु। अनि म क्लाइन्टलाई पनि त्यो रेफर गर्छु। जति सक्दो चाहिँ म बेस्ट दिने कोसिस गर्छु at a very nominal price। अनि अब अहिले अल ओभर सिलगढी तपाईँलाई फ्ल्याट चाहिन्छ, जमिन चाहिन्छ, industrial, commercial, anywhere in Siliguri will give you At a very good price. अनि यो तपाईँहरू चाहनुहुन्छ भने एकपल्ट हाम्रो यता यो न्यु रङ्गियामा छ अहिले अफिस, यहाँनिर आएर तपाईँले भिजिट पनि गर्नु सक्नुहुन्छ है। हामीसँग यस्तो धेरै अरू प्रोजेक्टहरू पनि छ जो मेरो कलिग्सहरूले, जो मेरो साथीहरूले इस्टाब्लिस गर्नुभएको कम्पनी, म उहाँहरूसँग पनि काम गर्छु अनि उहाँहरूसँग पनि रेफरेन्समा हाम्रो काम हुन्छ है। अनि उहाँहरूसँग पनि अब हामी अब एउटा म्युचुअल राम्रो टर्ममा भएकोले गर्दाखेरि हामी उहाँको पनि बिजनेस, हामी एकअर्काको बिजनेसलाई सपोर्ट गर्छौँ है। अनि त्यस्तो तपाईँलाई अरू कहीँ प्रोजेक्टमा इन्ट्रेस्टेड छ भने पनि त्यो पनि अब हामी तपाईँलाई बेस्ट डिल है। तपाईँहरू डाइरेक्ट जानुभयो भने मेबी अलिकति माथि होला, तर अब हाम्रो थ्रु जानुभयो भने अलिकति भए पनि है, अब मेबी सेफर साइडमा अलिकति सर्टन अमाउन्ट हामी तपाईँहरूलाई अलिकति राम्रो डिल पनि दिन सक्छौँ।
सेफर साइडमा
त्यस्तो छ। त्यसले गर्दाखेरि आउनुहोस् सिलगढीमा है, नडराउनुहोस्, किनभने जमिन किन्ने राजा भनेको पहिला मान्छेले त्यतिकै होइन रहेछ है। अबको 5 इयर्समा Siliguri is growing exponentially. अब अहिले नै पनि तपाईँले हेर्नुभयो भने जस्तो पहिला अबको कोभिड अगाडि जस्तो थियो, त्योभन्दा पछाडि अहिले हेर्नुहोस् मार्केट एकदम ऱ्यापिडली ग्रोइङ है। अन्त त्यसले गर्दाखेरि आउनुहोस्, ल्यान्डमा इन्भेस्ट गर्नुहोस्, बेस्ट डिल है। It's a God's money, so यसले कहिले पनि धोका दिँदैन। आउनुहोस्, लिनुहोस्, will give you the best price. Thank you.
2025को तपाईँहरूलाई है नयाँ सालको शुभकामना छ। अनि नयाँ साल सँगसँगै मैले पनि के सोचेँ भन्दाखेरि चाहिँ अब हाम्रो मान्छेहरू धेरै ठगिएको छ है सिलगढीमा जमिन किन्नको लागि। अनि इन्भेस्टमेन्ट गर्ने धेरै तरिकाहरू छ। एउटा त अब स्टक मार्केट जसमा मैले भिडियो बनाइरहेको छु, इन्सुरेन्स भयो, म्युचुअल फन्ड भयो। तर सिलगढीमा इन्भेस्टमेन्ट गर्नु चाहनेहरू पनि है, अगर हाम्रै आफ्नै मान्छेले नै होइन, हाम्रै गोर्खा जातिले नै यहाँ सिलगढीमा आएर एउटा जग बसाएर एउटा कम्पनी इस्ट्याब्लिस गरेर उहाँहरूले रियल स्टेटमा प्रपर्टीमा उहाँहरूले राम्रोसँगले गरिरहनु भएको छ। अनि म के भन्न चाहन्छु भन्दाखेरि 2025मा अगर तपाईँको रेजुलेसनको अन्डरमा है अब तपाईँले ल्यान्डहरू बाई गर्छु भन्ने सोच्नु भएको छ भने चाहिँ हाम्रो यहाँ ज्वाइँ साहबको आफ्नो भूमि तपाईँहरूले सायद I think website पनि
वेबसाइट फेसबुकमा छ, कन्ट्याक्ट नम्बर अहिले।
फेसबुकमा छ, हजुर, फेसबुक पेज छ, कन्ट्याक्ट नम्बर छ। अनि त्यो भएन भने तपाईँले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म पनि यहाँ हाम्रो ज्वाइँ साहब काकालाई है म तपाईँहरूसँग भेट गराइदिनेछु। र आशा गर्छु 2025 तपाईँहरूको एकदमै प्रस्परस होस्, हेल्दी होस् है।
राइट।
अनि यति भन्दै म यो छोटो भिडियो यहीँ अन्त गर्दै रहेछु।
अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होला है, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् होला। किनभने अस्ति नै मैले तपाईँलाई भनिहालेँ, मैले अनाउन्समेन्ट गरेको छु मेरो फेसबुक पेज डाक्टर आदित्य जेराईमा कि जब मेरो सब्सक्राइबर यो च्यानलमा जब 1000 सब्सक्राइबर पुग्छ तब म 5जना सब्सक्राइबर्सहरूलाई सेलेक्ट गर्नेछु। त्यसको बेसिस चाहिँ हुन्छ सब्सक्राइब गरेको हुनु पर्यो, अनि कमेन्ट गरेको हुनु पर्यो, सेयर गरेको हुनु पर्यो है। र यो क्राइटेरियामा म 5जनालाई सेलेक्ट गर्नेछु अनि 5जनालाई फ्री ट्रेनिङ दिनेछु पर्सनल फाइनेन्सियल प्लानिङ अनि इन्भेस्टमेन्टको एनालाइसिसहरूमा बेसिक लेभलमा, अनि एउटा पोर्टफोलियो क्रिएट गरेर म गिफ्ट गर्नेछु। र पैसा पनि मेरै, एनालाइसिस पनि मेरै, रिसर्च पनि मेरै, तपाईँले खालि यो युट्युब भिडियो हेर्न मात्रै पर्छ। अनि हेर्दा पनि नोक्सान छैन, किन भन्दाखेरि तपाईँहरूले ज्ञानको कुराहरू पुरै पाउनुहुनेछ। अनि भिडियोको अन्ततिर हामी आइरहेका छौँ र भिडियोको अन्तमा यो भिडियोलाई अन्त गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई जमिन किन्दाखेरि हामीले याद गर्नुपर्ने कुरा फर्स्ट चाहिँ के हो भन्दाखेरि त्यो जेन्युन छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ है। र त्यो ल्यान्ड जेन्युन छ कि छैन त्यो कसरी चिन्नु भन्दाखेरि चाहिँ अब वेस्ट बेङ्गलको हुनुहुन्छ भने वेस्ट बेङ्गलमा बङ्गलार भूमि भन्ने छ। बङ्गलार भूमिमा तपाईँहरूले खतियान नम्बर है, हरेक ल्यान्डको खतियान नम्बर हुन्छ र प्लट नम्बर हुन्छ है। र खतियान नम्बर या त प्लट नम्बर हालेर तपाईँले बङ्गलार भूमिमा हाल्नु बित्तिकै तपाईँहरूको त्यो मालिकको नाम अनि जमिनको डिटेल्स आइहाल्नेछ। यो एउटा वे हो। अर्को वे चाहिँ के हो भन्दाखेरि तपाईँ बिएलआरओ अफिसमा है, ल्यान्ड रेभेन्यू अफिसमा तपाईँहरू जानु भएर तपाईँले खतियान नम्बर प्लट नम्बर दिनु भएर त्यहाँको मालिकको सहायताले होइन तपाईँहरूले त्यहाँको एउटा रेभेन्यू अफिसरलाई तपाईँहरूले जेन्युन कागजपत्र निकाल्न सक्नुहुन्छ अफिसमै गएर। यति हार्डवर्क त हामीले गर्नै पऱ्यो नि त होइन, कसैले भन्दैमा हामी पछाडि कुद्नु हुँदैन। यो एउटा कुरा हो। अर्को कुरो चाहिँ जमिन किन्दाखेरि एउटा हुन्छ चेन did है। चेन did पनि एकदम इम्पोर्टेन्ट हो। त्यो जमिनमा को को हकदार, त्यो जमिनमा को को हकदार हुनुहुन्छ त्यो एकदमै तपाईँलाई जान्नु जरुरी छ। अनि जमिन दुई प्रकारको हुन्छ। एउटा चाहिँ के हो, इनहेरिटेड प्रपर्टी हुन्छ। इनहेरिटेड प्रपर्टी चाहिँ के भन्दाखेरि बाउकोबाट आफ्नोमा आएको या त बाजेकोबाट आफ्नो आएको, त्यसमा चाहिँ तपाईँको लहरे पट्टा भन्ने हुन्छ। लहरे पट्टा तपाईँले मागेर हेर्नु जरुरी छ। अर्को चाहिँ के हुन्छ, सेल डिड हुन्छ। अनि जो चाहिँ इनहेरिटेड प्रपर्टी छ त्यसको सेल डिड हुँदैन, किन भन्दाखेरि त्यो एकदमै पुरानो जमिन हो है, र त्यसमा चाहिँ लहरे पट्टा हुन्छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि चेन did. Chain did चाहिँ के हो भन्दाखेरि तपाईँको सरी सेल did. Sale did चाहिँ के हो भन्दाखेरि जब आफूले जमिन बाई गरिन्छ त्यसमा एग्रिमेन्ट हुन्छ बायर र सेलरको, त्यो सेल did हेर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि त्यो सेल डिडमा म्यापिङ एकदमै इम्पोर्टेन्ट छ। म्यापलाई हामी ध्यान दिँदैनौँ है, कुन चाहिँ दिशामा छ, नर्थमा को छ, साउथमा को छ, वेस्टमा को छ, इस्टमा को छ, त्यो डल्लै सेल डिडमा मेन्सन गरिएको हुन्छ। त्यो डिटेल हेरेर तपाईँहरू ल्यान्डमा गएर भेरिफाई आफै नै गर्नुपर्ने हुन्छ। हामी नर्मली के गर्छौँ, कसैलाई विश्वास गरेर पैसा दिएर हामी गर्छौँ। प्रायः जस्तो मान्छे त्यस्तो नराम्रो हुँदैन, तर नराम्रो चोटा फटा मान्छेको हातमा पऱ्यो भने हाम्रो हार्ड अर्न मनी जान पनि सक्छ है। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि एलआर नम्बर हुन्छ, त्यो एलआर नम्बर पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ। र जमिन अब कोही बेला कट्ठामा बिक्री हुन्छ, कोही बेला डेसिमलमा बिक्री हुन्छ, अनि एक कट्ठामा कति स्क्वायर फिट हुन्छ, एक डेसिमलमा कति स्क्वायर फिट हुन्छ, त्योहरूको जानकारी तपाईँले लिनु जरुरी छ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि अमिनले जब जमिन नाप्छ त्यति बेला तपाईँहरूलाई पनि यो जमिन नपाईको अलिकति आइडिया छ भने चाहिँ तपाईँलाई सजिलो पर्छ है। तर यो सबै कुराको झन्झट झमेला चाहिँ अगर विश्वासी मान्छेको हातमा तपाईँ पर्नुभयो भने तपाईँहरूले जुन जुन क्वेसन राख्नुहुन्छ त्यो क्वेसनको तपाईँले जवाब अवश्य नै पाउनुहुनेछ। अनि अझै अर्को कुरो चाहिँ तपाईँले आफ्नो एडभोकेटलाई पनि त्यो भेरिफिकेसन गर्नुपर्ने हुन्छ। र सिलगढीमा धेरै जस्तो मैले के सुनेको छु भन्दाखेरि सेल did पनि डुप्लिकेट पनि बनाउन सकिन्छ। इभन मैले सुन्दाखेरि खतियान नम्बर, एलआर नम्बर, बिआर नम्बरहरूधरि पनि डुप्लिकेट निकाल्छ, अनि अनलाइन चेक गर्दा पनि त्यही नै हुन्छ भन्ने कुराहरू पनि सुनेको छु है। र एकदमै भेरिफाई गरेर एनालाइसिस गरेर तपाईँले किन्नुपर्ने हुन्छ। अनि अर्को कुरो चाहिँ फ्ल्याट किन्ने एउटा जमर्को पनि चलिरहेको छ होइन, जमर्को कसिरहेको छ मान्छेले फ्ल्याट किन्नको लागि। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि फ्ल्याट चाहिँ जब जमिन सकिन्छ flat will be the best option, किन भन्दाखेरि त्यति बेला जमिन सकिएको हुन्छ, आफ्नोमा अप्सन हुँदैन। अनि फ्ल्याट कति बेला राम्रो भन्दाखेरि कुनै अब लोकेसनमा आफूलाई अफिस खोल्नु छ या त अफिसको नजिकमा केही कुरा इम्पोर्टेन्ट छ भने फ्ल्याट इम्पोर्टेन्ट त्यति बेला हुनसक्छ। तर जमिन भनेको जमिन हो, किन भन्दाखेरि जमिन पनि आफ्नो, आकाश पनि आफ्नो होइन। र सिलगढी चाहिँ अहिले के हुँदैछ भन्दाखेरि नर्थ इस्ट करिडोर भएर गइरहेको छ, इन्टरनेसनल बोर्डर्सहरू छ, एसियन हाइवे 2 त मुटुबाट जाँदैछ, NH 717A ले कनेक्ट गरिरहेको छ। अनि यस्तो ऱ्यापिड अर्बनाइजेसन भइरहेछ सिलगढी चाहिँ तपाईँले देखिरहनु भएको होला। र सिलगढीमा पनि तपाईँहरूले अगर राम्रो किमतमा जमिन पाउनुभयो भने त्यो पनि एउटा राम्रो इन्भेस्टमेन्ट हो। अनि इन्भेस्टमेन्ट गर्दाखेरि सेयरमा पनि हुनुपऱ्यो, ल्यान्ड फिजिकल ल्यान्डमा पनि हुनैपर्छ, गोल्डमा पनि हुनुपऱ्यो, सबै डाइभर्सिफाई गरेको राम्रो हो। अनि अझै अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूलाई अगर अझै जानकारी चाहियो, सिलगढीमा तपाईँहरूलाई ल्यान्ड चाहियो भने, अनि तपाईँहरूलाई डाउट लागेको खण्डमा होइन, म सोधिदिन सक्छु र मेरो कन्ट्याक्ट नम्बर म यो कमेन्ट बक्समा हाल्नेछु र तपाईँले मलाई डाइरेक्टली कन्ट्याक्ट गर्नु सक्ने हुनेछ। अनि मैले त्यो भिडियोमा हाम्रो आफ्नै काका, मेरो बाबाको आफ्नै भाइको सिलगढीको घर देखाइहालेँ है। तपाईँहरू अगर इन्ट्रेस्टेड हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यो जमिनहरू पनि त्यहाँनिर थियो, तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कागजपत्रमा म पनि चेक गर्नुमा हेल्प गर्नेछु। अनि मसँग मेरो ज्वाइँ, मेरो काका पनि हुनुहुन्छ, आफ्नै कम्पनी खोलेर उहाँहरूले मजाले बिजनेस गर्नुभएको छ है। र पावर अफ अटर्नी चाहिँ के हो भन्दाखेरि सिलगढीमा हामी प्रायः जस्तो ब्रोकरलाई कन्ट्याक्ट गर्छौँ अनि ब्रोकरमाथि 10वटा ब्रोकर हुन्छ है। तर पावर अफ अटर्नी चाहिँ के हो भन्दाखेरि डाइरेक्ट डिलर्सहरूले मालिकलाई भेटेर ठुल्ठुलो बिघा जमिन आफ्नो नाममा एडभान्स पैसा दिएर पावर अफ अटर्नी भनेको चाहिँ मालिकको इन प्लेस अफ मालिक है, मालिकको जग्गा लिएर उहाँले बेचिदिनु सक्नुहुनेछ, तर रेजिस्ट्रेसन चाहिँ रियल मालिक नै गएर दिनुहुनेछ। तर त्यो डिस्प्युट्सहरू चाहिँ तपाईँले राम्ररी नै बुझ्नुपर्ने हुन्छ। अहिले फेरि सिलगढीमा वाइल्ड लाइफको त्यो एरियाको के के भन्नेहरू छ होइन, ग्रिन जोनहरू भन्ने त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले रिसर्च चाहिँ अलिकति गर्नैपर्छ है हार्ड एन्ड मनी हाल्नुभन्दा अगाडि। र आशा गर्छु आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। अनि जमिन सम्बन्धी केही क्वेसन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। किन भन्दाखेरि जमिन यस्तो चिज हो, भोलिको दिनमा आफूले केही उब्जनी गरेर खान्छु भन्दा खान पनि सक्छ। अनि जमिन किनेपछि बाउन्ड्री गर्न पनि एकदमै इम्पोर्टेन्ट हो। र सिलगढीमा आफू गएर घर बनाउन सकेन भने घर बनाउने कन्ट्र्याक्ट पनि तपाईँहरूले देखिहाल्नुभयो, मेरो काका आफैले नै गरिदिनु हुँदैछ है। र वेस्ट बेङ्गलको हुनु हुँदैन, तपाईँहरू अरू स्टेटको हुनुहुन्छ भने अरू स्टेटमा पनि डिजिटल अहिले ल्यान्डको इन्फर्मेसन पाउनु सक्नुहुनेछ, तपाईँहरूले मजाले चेक गर्नु पर्ने हुन्छ है। र मजाले कागजपत्रहरू, आफ्नो एग्रिमेन्ट्सहरू पढेर होइन, अलिकति टाइम लगाएर तपाईँहरूले राम्रो इन्भेस्टमेन्ट गर्नुहोस् होला। 2025 है तपाईँको राम्रो भएर जाओस्। यति भन्दै यो भिडियो म यहीँ अन्त गर्न गइरहेको छु। अनि अन्तसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।